हिजो एउटा सम्झौता गर्ने, आज एउटा कुराको हुन्छ। 2052 यो जग्गा, यो खोलाको ठाउँमा जग्गा निकालेको नि हाम्रो हातले बालुवा पुरेर निक्लेको जग्गामा आज आँखा काटेर हुन्छ सरकारले? खर्च गराउनुहुन्छ। बरु हामीले निकालिदिन्छौँ। यो हटाउनुहोस्, यो हटाउनुहोस्, यो डोजर फिर्ता लानुहोस्, बरु हामीलाई भन्नुहोस् हामी।
यो चाहिँ टोखा नगरपालिका, जुन यो टोखा नगरपालिका नम्बर वडा नम्बर 9 मा पर्छ। यो चाहिँ अहिले यो जुन छाप्रो बनाइएको थियो त्यो छाप्रो चाहिँ हटाइएको छ भने यो सबै भट्काइएको छ भने यहाँ हेर्न सकिन्छ। अनि यता नगरपालिकाका प्रहरी बल आइसकेका छन् भने अब यहाँनिर के गर्ने कसो गर्ने भन्ने कुरा छ, यहाँ हेर्न सकिन्छ। Hi, this is RK, welcome back to my channel. सबैलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आइसकेका छौँ हामी नयाँ भिडियोको साथमा। सबैजनालाई सन्चै होला भनेर आज हामी टोखा नगरपालिका 9 मा छौँ भने यहाँनिर अलिकता ऊ छ भने यो हटाउने भन्ने कुरा छ। यता प्रहरी बल आइसक्नु भएको छ भने अब यहाँदेखि चाहिँ कहाँसम्म भट्काउने भन्ने कुरा छ। यहाँ चाहिँ लाइन बसिसक्नु भएको छ भने हाम्रो प्रहरी बल आइसक्नु भएको छ टोखा नगरपालिकाको, जुन यो हटाउने भन्ने विषय छ, यो कहाँदेखि कहाँसम्म हट्ने भन्ने कुरा छ। अब हेरौँ।
पालिकाले विगतमा गरेको सूचना अनुसार नियम र कानुनमा रहेर आज यो बनिरहेको नदी उपन्यासको अस्थायी टहराहरू हटाउन अगाडि बढिरहेको छ। तपाईँ दाजुभाइ दिदीबहिनीहरू संयमता अप्नाएर आफ्नो सवारी साधनहरू र आफ्नो सामानहरू सुरक्षित तरिकाले हटाइदिन हुन अनुरोध गर्दछौँ। हाम्रो कार्य अब निरन्तर अगाडि बढिरहन्छ र तपाईँहरू यहाँ कोही यो स्टकमा काम गरिरहेको व्यवसाय गरिरहेको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने तपाईँहरू आफ्नो सामानहरू सुरक्षित हटाइदिनुहोस् होला। तपाईँहरूलाई साथ र सहयोग परेमा टोखा नगरपालिका नगर प्रहरी बल कुनै पनि समयमा।
यहाँनिर चाहिँ टोखा नगरपालिका प्रहरी बलदेखि लगायत जनपद नेपाल प्रहरी जनपद पनि आइसक्नु भएको छ भने यो टहराहरू भट्काउने भनेर यहाँ सुरु गरिसकिएको छ भने यहाँनिर चाहिँ एउटा 3.5 करोडको लगानीमा एउटा बगैँचा निर्माण गर्ने भन्ने कुरा यहाँ परियोजना ल्याइएको छ भने अहिले हालको लागि चाहिँ टहराहरू सबै भट्काएर उ गरेर अनि यहाँको जो व्यवसायी हुनुहुन्थ्यो उहाँहरूलाई यो ठाउँ छोडिदिनु भनेर भनिएको छ भने यहाँ हेर्न सकिन्छ। पुलिस र टोखा नगरपालिका बल के अरे प्रहरी बल यहाँनिर उपस्थित हुनुहुन्छ भने त्यसको लागि त्यो साथ दिनको लागि यहाँ केही नराम्रो घटना नहोस् भन्नको लागि हाम्रो नेपाल प्रहरी पनि यहाँ साथमा उपस्थित हुनुहुन्छ। यहाँनिर हेर्न सकिन्छ यो चाहिँ टोखा नगरपालिकाले अहिले सूचना जारी गरिसकेको छ, तपाईँहरूको के के सामान छ झिकेर लिएर जानुहोस् भनेर भने यहाँ टोखा नगरपालिका प्रहरी बलदेखि नेपाल प्रहरी यहाँनिर आइसक्नु भएको छ भने यहाँ डोजर लाउने भनेर भनिसकेको छ भने डोजर पनि रेडी भइसकेको छ यहाँनिर हेर्न सकिन्छ। डोजर पनि आइसकेको छ भने यहाँ डोजर हेर्न सकिन्छ। सरी, यहाँनिर पहिलो भट्काउने भनेर यहाँनिर बाँकी रहेछ अलिकता, यो पनि भट्काइँदैछ भने। ल, यहाँ चाहिँ डोजरले भट्काउन सुरु गरिसकेको छ। यो टोखा नगरपालिकाको जुन टहराहरू थिए त्यो टहरालाई चाहिँ हेर्न सकिन्छ भने यहाँनिर चाहिँ केही होला भनेर यहाँनिर प्रहरी बलदेखि लिएर नेपाल प्रहरी सबै आइसक्नुभयो। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुरै टहराहरू भट्काइँदैछ। यहाँ चाहिँ हेर्ने स्थानीयहरूको भिड छ भने तलमाथि सबैतिरबाट भिड लगाइरहेको छ भने यहाँनिर हेर्न सकिन्छ। तलै चाहिँ चारैतिर पुलिस प्रशासनदेखि लिएर सबैजना यहाँ घेरा लगाएर बस्नुभएको छ। कतै यहाँको टहरामा व्यवसाय गर्ने व्यवसायहरू आएर यताउति अवरोध सिर्जना गर्न सक्छ भनेर यहाँनिर चाहिँ नेपाल पुलिस र टोखा नगर प्रहरी बल उपस्थित हुनुहुन्छ भने यहाँ हेर्न सकिन्छ। यहाँनिर हेर्न सकिन्छ मुठभेड हुन सक्ने सम्भावना त कमै छ, त्यही पनि मुठभेड हुन्छ कि भन्ने कुरा छ। तर यहाँनिर चाहिँ जतिजना व्यवसायीहरू व्यवसाय गरेर बस्नुभएको थियो उहाँहरूले चाहिँ टहराहरू अहिले चाहिँ खाली गरिसक्नु भएको छ भने केही सामान छ भने अझै पनि हटाइदिनु भनेर रिक्वेस्ट गरिएको छ भने यहाँनिर हेर्न सकिन्छ। टोखा नगर प्रहरी बल र नेपाल प्रहरी जनपद आउनु भएको छ यहाँ भने नेपाल प्रहरी पनि यहाँ उपस्थित हुनुहुन्छ भने यहाँ हेर्न सकिन्छ। अहिले चाहिँ यहाँनिर हेर्न सकिन्छ यो पुरै भट्काइँदैछ भने यो टहरो चाहिँ तलैसम्म छ भने यो पुरै भट्काएर केही समयपछि यहाँनिर चाहिँ एउटा बगैँचाको रूपमा स्वरूप लिनेछ यो ठाउँ स्थान, यो स्थानले चाहिँ भने अहिले हालको लागि चाहिँ पुरै यो तोडमोड गरिन्छ भने यो सबै हटाइँदैछ, भट्काइँदैछ, हेर्न सकिन्छ यहाँनिर चाहिँ।
यो झ्यापझ्याप माथि हान्ने काम मात्रै गरोस्, बरु भनौँ भन्छ भने हामी आफै भाटा पनि निकालिदिन्छौँ, यसले हान्न पर्दैन। यो डोजरको लाग्ने तेल पनि हामी नै, यसलाई किन खर्च गराउनुहुन्छ? बरु हामी नै निकालिदिन्छौँ। यो हटाउनुहोस्, यो हटाउनुहोस्, यो डोजर फिर्ता लानुहोस्। बरु हामीलाई भन्नुहोस्, हामी सफा गरिदिन्छौँ। बरु हामी नै हटाइदिन्छौँ, यो रोक्न लागि। आखिर दुनियाँले भएको सोरेको 31 वर्ष भयो, कुनै दिन निक्लिन्छ यहाँ यो स्थानीय, कुनै दिन निक्लियो, कुनै दिन सरसफाइमा लागेको छ। यो तुरुन्त डोजर फिर्ता गर्नुहोस्, भन्नुहोस्, यहाँ आउने निकायले भन्नुहोस्, हामी आफै लागेर यो हटाइदिन्छौँ हामी आफै। खोइ रामभक्त, खोइ रामभक्त, बाहिर निक्ल्नु त।
निक्लै बाहिर। हिजो के भनेको थियो हामीलाई?
होइन, यो भनेको तिसौँ सालदेखि बजार हो।
हामीलाई हिजो के भनेको थियो? निक्लै बाहिर।
यस्तो हो, खास कुरो के हो भने हामी सम्झौतामा बसेको मान्छे, कुनै केही गरेर अतिक्रमकारी होइन।
एउटा हामीले राज्यलाई हामीले एउटा ऊ पनि तिरेर बसेको, कर पनि तिरेर बसेको छौँ हामीले त्यसैकै बसेको होइन, त्यत्रो घर महल बनाएर बसेको पनि होइन।
हामी टोखा नगरपालिकाको सम्झौता सहकार्य गरेर बसेको र टोखा नगरपालिकामा के के छ, कसरी गएको छ, टोखा नगरपालिकाको जुनसुकै समस्यामा पनि भूकम्प होस्, कोभिड होस्, महामारीमा व्यवसायमा यद्यपि सहकार्य गर्दै आएको व्यवसाय हो।
हामीले एउटा टहरो मुनि एउटा घाँस पासको लागि हामीले छाप्रा हालेर बसेको छौँ। हाम्रो आफ्नो गुजारा गरेर बसेको मान्छे हो हामी। यो सबैको गाडी थियो, यहाँ न बाटो थियो न केही थियो। त्यस्तो बेलामा च्यान गाडीमा आएर हामी यहाँ बसेको। हामीलाई वास्तवमा हामीलाई थाहा छ नि, 50 सालमा आएर बसेको हामीलाई त्यहाँबाट उठाएपछि हामी टेकु गएर गिरिजाबाबु त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो।
ठाउँमा व्यवसायी
प्रधानमन्त्री हुने बेलामा हामी यहाँ आएर गिरिजाबाबुले देखाइदिनु भएको यो ठाउँ हो।
अहिले आएर यो
अनि हामीले यहाँ आएर बसेको। त्यति बेला सबै च्यान गाडी थियो, यहाँ सबै फाँडेर हामीले सनक्क त्यति बेला यहाँका स्थानीय के यहाँका किन यहाँका स्थानीय जनताहरूले के हेरेको बसेको थियो?
राज्यले नै अवहेलना गरेको पक्षमा चाहिँ टोखा नगरपालिका एकदम त्यो भएको हुनाले अब हामीले
हामीले सबै कुरो राम्रो बनाएर व्यवस्थित गरेपछि तिनका गिद्धे नजर चाहिँ अहिले यहाँ लाग्नु।
यता यता यो क्यामेरा
हामीले जे सोचेको त्यो हुनुपर्छ नि त।
यो हिजो हाम्रो वडा कार्यालयमा के सम्झौता भएको थियो भने, वडा कार्यालयमा के सम्झौता भएको थियो भने पालहरू तपाईँको सामानहरू निकाल्नुहोस्, हामी माथिको झ्यापझ्याप मात्रै हानिदिने भन्ने कुरा भएको, वडा अध्यक्षसँग त्यो कुरा भएको।
उनीहरूले भनेको गर्ने हो भने हामीले गर्नुपर्छ निकाल्नु छ। अलिअलि झ्यापझ्याप मात्र हानिदिन्छौँ, खाट तपाईँहरूको बिग्रिँदैन भन्नुभयो।
ल भनिदिनुहोस्, बोल्नुहोस्, यता फर्केर बोल्नुहोस्।
हामी
ल यो झ्यापझ्याप होइन, अहिले पनि रोक्न सक्नुहुन्छ, यो रोकिदिनुहोस्, तुरुन्तै रोकिदिनुहोस्।
हामीले वडाको प्रतिनिधिले हामीलाई त्यसो भनेको थियो।
अहिले यो तपाईँहरूको सामान कुनै सामान बिग्रिँदैन, जहाँ छ त्यहीँ रहन्छ।
अनि हामी पनि उसको लागि बसेको हजुर।
त्यो सामानको प्रोटेक्सन हामीले नगर प्रहरीले प्रोटेक्सन गर्छ। तपाईँहरूले आफ्नो आफ्नो सामान पछि उठाएर लैजान सक्नुहुन्छ। अब यो सामान पनि मलाई के लाग्छ भने धेरै काम लाग्ने सामानहरू नहोला र भएको सामानको पनि हामीले नगर प्रहरी, नेपाल प्रहरी हामी प्रोटेक्सन गरेर तपाईँले आफै उठाउने वातावरण हामी मिलाउँछौँ। र यो ठाउँ यहाँनिर अहिले हामीले पार्क बनाउने भनेर 2-4 दिनपछि हाम्रो टेन्डर पनि आउनु हुँदैछ है, योजना कार्यान्वयन तपाईँहरूकै लागि हो यो। र यो ठाउँ राम्रो भएको खण्डमा टोखा नगरपालिका सिङ्गो देशकै एउटा नमुना स्थान बन्नेवाला छ। त्यस कारण तपाईँहरूले सहयोग गरिदिनुहोस्। यसमा चाहिँ हामीले तपाईँहरूलाई अझ तपाईँहरूको व्यवसायहरूको व्यवस्थापनका लागि पनि नगरपालिकाले सोचिरहेको छ, प्लान गरिरहेको छ, तपाईँहरूले राम्रो ठाउँमा लैजान्छु भनेर भनिरहेको छ।
होइन ठिक छ, तपाईँको कुरा एकदम सराहनीय छ, तर हिजो हामीसँग सम्झौता भएको कुरा चाहिँ के थियो भने
त्यही भएर यो सानो मन सानो मन सानो चित्त गरेर होइन, सानो मन सानो चित्त
भनिदिनु सर, दाइ दाइ
पालहरू
नगरिदिनुहोस् न सर।
सर भनिदिनु
काम लाग्ने
होइन, एकचोटि मलाई भन्न दिनु होला, सानो चित्त सानो मन नराखिदिनुहोस् सर। यो धेरै ठुलो तपाईँहरूको क्षति पनि भएको छैन, हामीले त्यो कुरा मनन गरेका छौँ। यहाँले हामीलाई सहयोग गर्नुभएको छ, त्यसको सम्मान गरेका छौँ हामीले, र यहाँले हिजै छोडिदिनु भएको छ, हो त्यसैको सम्मान हामीले गरिरहेछौँ।
हामीले पनि त छोडिदिएको छौँ नि त होइन, हामीले पनि त तपाईँहरूलाई
प्रतिकार, हामीले
भनिसकेपछि अब एउटा कुरा हजुरहरूले
सहकार्य गरेर हामीले पनि त छोडिदिएको छौँ।
प्रतिकार गर्न दियौँ भने
हामीलाई सहयोग गरिदिनुहोस् होइन, प्रतिकार
जे गर्नुभएको छ त्यही गरिरहेको छौँ हामी।
2049 सालमा गिरिजाप्रसाद प्रधानमन्त्री हुँदाखेरि पनि रत्नपार्कमा प्रतिकारै गरेर आएको
दाइ, उहाँलाई दिनु एकछिन एकछिन भनिदिनु न सर, सर
ठिक छ, हामीलाई यहाँहरूले
मान्छे होइन, अहिलेदेखिको होइन। हामी सायद
दादा सरलाई भनिदिनु सर, दाइ सर अलि हजुरसँग कुरा गरौँ ल।
होइन सुन्नु है त, यहाँहरूले हामीलाई सहयोगै गर्नुभएको छ, त्यसको सम्मान गरेका छौँ सर। त्यही भएर पनि व्यवसायहरूलाई सम्मान गर्नलाई उचित ठाउँमा राख्नका लागि नगरपालिकाको तर्फबाट पहल गर्ने कुरा हामी गर्छौँ। र अब अहिले यत्रो जनशक्ति यहाँले हेरिराख्नु भएको छ, यो जनशक्ति आएर यो ठाउँलाई हामीले अहिले यहाँहरूलाई कम्तीमा पनि यहाँहरूको सामानहरू कमभन्दा कम क्षति पुगोस् भनेर यसलाई चाहिँ डाउन मात्रै गरिरहेको हो। अहिले यसलाई हामीले प्रोटेक्सन गर्छौँ, तपाईँहरू पछि आएर लैजानु, त्यसको प्रोटेक्सन हामीले गरिदिन्छौँ।
टेन्डर पनि आउँदैछ।
तर अब भत्काउँदै नभत्काउने, नटाउँदै नटाउने हो भन्ने कुरा चाहिँ यहाँले अब नभनिदिनुहोस्, किनभने सहयोग गर्नुभएको छ नि, अब त्यो सहयोग गरेको कुरालाई सम्मान हामीले गरिरहेछौँ र त्यसलाई चाहिँ सहयोग अझै पनि सहयोग गरिदिनु। यो यहाँहरूकै लागि हो, हाम्रो लागि होइन, व्यक्तिगत रूपमा कसैको लागि।
अब होइन, हामी सामान हाम्रो निकाल्दै थियौँ।
काठहरू नभत्काइदिनु पर्यो भन्ने
हिजो माथिबाट छ्यापछाप मात्रै हिर्काउने अनि तपाईँहरूको सामान झिक्नु भनेर समझदारी भएको थियो।
खाटमा भत्काउने भनेको थियो।
समझदारी अनुसार कसरी के भएको छ?
छापछापै त भएको छ, खै हामीले कहाँ
खाट जोगाउने कुरा थियो,
हामी सर हिजो सहमति हुँदाखेरि खाट जोगाइदिने भन्ने
राज्यको मन परी भएको छ,
खाट जोगाउने कुरा
सहमति भएको थियो सर। यो त तपाईँहरूले गलत
सहमति
थियो।
गरिदिनु, हाम्रो खाट जोगाइदिने भन्ने सहमति
अनुसार त्यही भएको छ काम।
अर्को ठाउँमा विकल्पमा पनि हामीलाई खाट त चाहिन्छ
गरेर होइन।
क्षतिपूर्ति आउने रहेछ, भइहाल्यो।
अनि हामीलाई पाल हटाइदिनुहोस्, तपाईँहरूले सर्लक्क पाल हटाइदिनुहोस्, छानो तपाईँहरूले हामी आएर डोजरले छानो थिच्छ भनेको थियो, खाट भत्काइदिन्छु भन्ने सहमति भएको थिएन सर।
हाम्रो सामान निकालिदिनुहोस्, डोजर लगेर हामी सामान खाट निकाल्छौँ। अहिले डोजर हटाउनुहोस्, हाम्रो सामान निकाल्छौँ।
यो गलत गर्दै हुनुहुन्छ हजुरले सर।
एउटा चिज बिग्रेको हुनाले यो
हामी पनि तपाईँहरूले भनेको कुरोमा हिँडेको व्यापारी हो
अब एउटा कुरो, हाम्रो
सामान यो
सर।
सामान अझै निकाल्छौँ, डोजर हटाइदिनुहोस्।
है
हाम्रो सामान एक घन्टाभित्र हामी निकाल्छौँ, डोजर हटाइदिनुहोस्।
हामीले यो भत्काउनलाई कर्कलोको रुख काट्नलाई बन्चरो चाहिँदैन सर, बाँसको भाटा भत्काउनलाई डोजर चाहिँदैन थियो सर।
अब अहिले यसो गर्छौँ,
तपाईँहरूले भन्ने भए हामी हिजो सबै खाली गरिदिन्थ्यौँ।
हिजो सक्थ्यौँ नि त, हिजो सक्थ्यौँ त।
हिजोदेखि हामी आफै भनेको तपाईँहरूलाई नै हामीले सहयोग गरिरहेको।
हिजो के भन्नुभयो वडा अध्यक्षले भने तपाईँहरूले छानो निकालिदिनुहोस्, छानो यसरी थिचिन्छ, खाट मात्रै जोगाइदिनुहोस्, तपाईँहरूको खाट हामी जोगाइदिन्छौँ, छानो यसरी डोजरले थिच्छ, किनभने मिडिया बोलाएको छ, सुरक्षाकर्मी बोलाएको छ, तपाईँहरूले केही अवरोध नगरिदिनुहोस् भनेर हिजो हामीलाई भनेको कुरो थियो। त्यो भएर हामीले तपाईँहरूलाई छोडिदिएको यो, किनभने भत्काउनलाई हामीलाई कुनै चासो थिएन। हिजो दिनमा पनि हामी भत्काउन सकिन्थ्यो होइन। कर्कलो रुख काट्नलाई बन्चरो चाहिन्थ्यो त।
एउटा काठ चलाउन 10,000 रुपियाँ लाग्छ, हामी अहिले त सार्छौँ नि त।
तपाईँले यत्रो डोजर ल्याएर यो गर्नु तमासा थिएन सर।
अहिले रोकिदिनुहोस्, हाम्रो सामान हामी सबै सार्छौँ, बचेको सामान जोगाइदिनुहोस्, रोकिदिनुहोस्।
तर हामीलाई हिजो जुन सहमति भएको थियो त्यो सहमति अनुसारले हामीले काम गरेको थियौँ सर। हजुरले गलत गरिदिनु भएको छ सर।
चाहिन्छ भने रोकिदिनुहोस्, हाम्रो सामान हामी निकाल्छौँ नि, रोकिदिनुहोस्।
यो डोजरले खाट भत्काउने सहमति भएको थिएन, लान्थ्यो
मात्रै बचाइदिनु भनेको
सामान हामी निकाल्छौँ, रोकिदिनुहोस्, ल रोकिदिनुहोस्।
नि त। वडा अध्यक्षले हिजो के भने सर अझै रोकिदिनुहोस्, खाट बचाइदिनु सर।
अझै हामी हाम्रो सामान आफै झिक्छौँ, रोकिदिनुहोस्, रोकिदिनुहोस्।
सर हिजो सहमति भएको छ यो कर्कलहरू काट्न बञ्चरो ल्याउनु पर्दैन थियो सर तपाईँले।
यसलाई ढलाइदिन्छौँ, हेर्नुहोस् है।
हजुर, अनि यो ढलाएपछि खाट सक्यो, एउटा खाट बनाउन 15,000 20,000 रुपियाँ लाग्छ।
समझदारी के भएको थियो? हिजो हामी पसल लाग्ने थियौँ, सामान कटाउँथ्यौँ नि हिजो हामीहरूले।
समझदारी भएको छ सर, वडा अध्यक्षसँग राम्रो छ, एकचोटि फोन हानेर बुझिदिनुहोस्।
हिजो तपाईँहरूको सामानको सुरक्षा यहाँ सुन्नु, हिजो चाहिँ तपाईँको खाट जोगाइदिन्छौँ, तपाईँको सम्पत्ति हो भन्नुभएको छ वडा अध्यक्षज्यूले।
हामी त यो भत्काउन नि, यो भत्काउन सर हामी आफै भत्काउन सक्छौँ सर।
यो किन यस्तो भयो? किन यस्तो भयो यो? किन हामी सक्छौँ नि? हिजो सामान कटाउने थिएनौँ।
सुरक्षाकर्मी तपाईँले डोजर ल्याएर समस्या गर्नु पर्दैन थियो सर।
यो राज्यले गर्नुपर्ने यही हो।
तपाईँले राम्रो राम्रो काम गर्दै हुनुहुन्छ।
स्वरोजगार मान्छेले जागिर दिनुपर्ने ठाउँमा यहाँ गरी खाइरहेको ठाउँमा अपराधीहरूको आँखा लागेको, किन यो अत्याचार गरेको?
30 वर्षदेखि भाडा खाने खाने सर, अनि अहिले आएर तपाईँले डोजर ल्याएर चाहिँ समस्या गरेर हेर्नु पर्छ, यो गलत गर्नुहुन्छ सर तपाईँले है, गलत गरिरहनु भएको छ सर।
किन छिटो गएर रोकिहाल्नु तपाईँले, होइन भने यहाँ ढुङ्गा गएर रोकिहाल्नु।
अब चाहिँ केही पर्छ।
पर्कलको रुख काट्नलाई तपाईँले बञ्चरो ल्याउने सर, हामी आफै हटाइदिउँ नि, यो हिजो हामी हटाइदिन्छौँ।
यहाँनिर हेर्न सकिन्छ यो चाहिँ कुनै पावरफुलको पहुँचमा आएर यहाँनिर चाहिँ व्यवसायीहरू व्यवसाय गर्दै आइराख्नु भएको थियो भन्ने कुरा पनि सुनिएको छ भने अब त्यस्तो चाहिँ नहोस् होइन। अब के छ कसो छ, टोखा नगरपालिकाले चाहिँ यो टहरा चाहिँ हटाएर यहाँनिर चाहिँ एउटा सुन्दर सहरको परियोजना लिएर आएको छ भने यहाँनिर हेर्न सकिन्छ। यहाँनिर चाहिँ केही काममा अवरोध नहोस् भन्नको लागि यहाँ चाहिँ सशस्त्र प्रहरीदेखि लिएर नेपाल प्रहरी अनि त्यसपछि टोखा नगर प्रहरी बल यहाँ उपस्थित हुनुहुन्छ भने यहाँ देख्न सकिन्छ यो हटिएको टहराहरू भने हामी यहाँनिर तपाईँलाई निरन्तर देखाउँदैछौँ के के हुँदैछ भनेर। हुन त यो क्षेत्रमा यो टहरा बनेको लगभग लगभग 50 रे 30-35 वर्षभन्दा बढी भइसक्यो भने र उ गरिएको छ भने यहाँनिर के चल्दैछ कसो चल्दैछ यहाँ हेर्न सकिन्छ।
खोइ रामभक्त, त्यो खाट खाट नहान्ने कुरा हो, माथि मात्रै झ्याप्ने भन्ने हो। होइन, त्यहाँ बोलाएर हामीले वडाले भनेको कुरा हो नि त। माथिबाट झ्याप्छ भन्ने मात्रै कुरा हो नि त। यो त 2052 सालमा गङ्गामुख गाविससँग सम्झौता गरेको बजार हो नि, अतिक्रमण गरेको चिज होइन क्या यो। यो अतिक्रमण होइन क्या, यो चाहिँ अतिक्रमण भनिन्छ। बरु गरिब दुखीको गाँसबासमा लात हानेको भनिन्छ यसलाई। यति कुरा याद राख्नुहोस्। छ होला तपाईँहरूसँग अहिले पावर छ, पुँजी छ, सम्पत्ति छ होला, त्यो गर्न पाउनुहुन्छ, तर त्यो गरिबको छातीमा हानेको हो यो। हिजो एउटा सम्झौता गर्ने, आज एउटा कुराको हुन्छ। 2052 यो जग्गा, यो खोलाको ठाउँमा जग्गा निकालेको नि हाम्रो हातले बालुवा पुरेर निक्लेको जग्गामा आज आँखा काटेर हुन्छ सरकारले। यतिकै थियो यहाँ खोला कहाँ थियो पहिला हेरेको छ यहाँको भूगोल। यो कसले निकालेको जमिन हो यो? यिनै 500 परिवारले निकालेको हो कि होइन भन्नुहोस् त। माथिबाट मात्रै झ्याप्छ भन्नुहोस्, त्यहाँभन्दा माथिबाट ठिक छ, यताको हान्यो त्यहाँभन्दा माथि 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 मात्रै हान्न लगाउनुहोस्। म यहाँको प्रमुख को त्यसलाई हान्न लगाउँछु। साला 30 वर्षसम्म त हामीले यही विष्णुमतीमा गुसो राख्छ नि त, यहाँका स्थानीय जनताले हरेको गुसो राख्छ कि छैन? हामीले नै लिएर हिँड्नु पर्छ त, यहाँ सरसफाइ गर्नु पर्यो। उपत्यका निम्न व्यापारी सङ्घका व्यापारी साथीहरू केही पर्यो, उपत्यका निम्न व्यापारी सङ्घका साथीभाइहरू सरसफाइमा हिँड्नु पर्यो। उपत्यका निम्न व्यापारी सङ्घका साथीभाइहरू आज आएर यही बजारका साथीहरूले त्यसो गर्ने। यसको गुमु त हामीले कति सोरेका छौँ, यो विष्णुमती माथि खोलादेखि यहाँसम्म कति गरेको छ हामीले।
छ्यापछ्याप हान्ने भनेर छोडिदिएको। हामी समझदारी भनौँ, किन हामी लडाइँ गर्न सक्दैनौँ यो राज्यसँग? राज्यको मोनोपोली हो। हामीहरूलाई हिजो के भन्यो, सामान निकाल्दा निकाल्दा तपाईँलाई टाइम दिन्छु, छ्याप छ्याप मात्रै हानेर छोडिदिन्छु, तपाईँहरूको सामान झिक्नुहोस् भन्यो। आज आएर यस्तो गति पुर्याउँछन्, हाम्रो सामान सबै नोक्सान हुँदैन। एउटा खाट बनाउन 10,000 20,000 लाग्छ।
हामी हिजै खाट निकाल्छौँ नि, हामी हिजै खाट निकाल्छौँ, खाट तपाईँहरूको सामान
यो राज्यसँग लडाइँ गर्न हामी सक्थ्यौँ।
यहाँको स्थानीयले एकपल्ट पनि यो खोलामा छिरेर कुनै पनि यो घुस सोरेको छैन हौ। सबै यो सम्पूर्ण यहाँको व्यापारीले गरेको छ।
नाटक देखाउँछ आज मिस्त्री निकाले।
बतासमा हप्ता चल्दाखेरि
जस्तो नभएको
यो निकायसँग लडाइँ गर्ने क्षमता हामीसँग थियो, तर हामीहरूले समझदारी र समन्वयमा छोडिदिएको। हामी मार्न पनि र मर्न पनि तयार हुन्थ्यौँ त्यस अवस्थामा। यस्तो
लक्ष्मी, ओ लक्ष्मी, ए लक्ष्मी, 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 ए लक्ष्मी, यहाँ छोड, यसलाई छोड कि, यसलाई छोड, यसका घरमा आगो लाउनुपर्छ, यसका घरमा आगो लाउनु।
यहाँनिर चाहिँ एकदम हानाहानको मुठभेडमा सिर्जना हानाहानको उसमा आइसकेको छ भने यहाँ हेर्न सक्नुहुन्छ मुठभेडको अवस्था आइसकेको छ। यहाँनिर चाहिँ व्यवसायहरूले चाहिँ यहाँ डोजर रोक्न खोजिराख्नु भएको छ भने, ऊ गर्न खोजिराख्नु भएको छ भने यहाँ हेर्न सकिन्छ व्यवसायहरूले यो भड्काउन दिइराख्नु भएको छैन भने अब यहाँनिर मुठभेड हुन सक्ने सम्भावना देखा परिसकेको छ भने यहाँनिर हेर्न सकिन्छ।
यता यता ल, व्यापारीहरू यता, यसका घरमा आगो लाउनुपर्छ, यता आऊ। यही भाटाले डराउने हो, यसलाई जिउँदै डराउने हो, यसलाई जिउँदै डराउने, यही भाटाले डराउने। आऊ यता आऊ।
होइन, हामी सक्थ्यौँ नि त, यो आफ्नो
सहमति हिजो एउटा गर्ने अर्को एउटा काम गरेर हुन्छ।
कृपया भिडभाड नगरिदिनु होला। त्यो डोजरले चाहिँ हामीलाई टाइम दिनुहोस्, आधा घन्टामा हटाउँछु भनेर भन्दै हुनुहुन्छ। तपाईँहरू हटाउनमा लाग्दिनु होला। हामी कामहरू।
नहटाउने, नहटाउने,
सहमति।
यहाँनिर हेर्न सकिन्छ मुठभेडको अवस्था यहाँ सिर्जना भइसकेको छ भने हात हालहालको अवस्था पनि भइसकेको रहेछ। यहाँनिर यहाँ चाहिँ हाम्रो वडा अध्यक्षज्यू उता गइराख्नु भएको छ भने यहाँनिर दुईवटा डोजर अहिले रोकिएको छ भने यहाँ व्यवसायीहरूले चाहिँ हात हालहाल यहाँको अवस्था भयभयानक भइसकेको छ भने यहाँनिर डोजर चाहिँ रोकिसकेको छ अहिले।
त हामी भड्काउँदैछौँ, हामीलाई थप एक हप्ता चाहियो अथवा 10 दिन चाहियो, तपाईँहरू त्यो गर्नु पर्यो नि त।
होइन, सम्पूर्ण कुरो भएको छ, सम्पूर्ण कुरो भइसकेर
गरेको
वडामा होइन, त्यो नगरपालिका कार्यपालिकाको बैठक भएको वडामा भनेर हुन्छ।
होइन, हिजो
लेखेको दिएको छ, हेर्नु त पत्र नगरपालिकामा दर्ता छ,
वडा हो नि त सर, हाम्रो गार्जेन त वडा हो नि त,
तपाईँहरूले
दर्ता छ।
नगरपालिका 9 नम्बर वडा हो नि त गार्जेन त।
नगरपालिकाबाट सूचित, नगरपालिकाले सूचना गरेको तपाईँहरूको पत्र नगरपालिका
कस्तो कुरा हुन्छ तपाईँ एउटा सुन्नु, यो 2052 सालमा समझदारी भएर 6450 उपयुक्त व्यवस्थापन चाहिँ स्थानान्तरण गरी पाऊँ भनेर निवेदन दर्ता छ।
सबै कुरो भइसकेको छ। 7 दिने पनि आएर चाहिँ यो के सहमति भएको छ नि, खाना भत्कियो
त्यो नगरपालिकाले गर्ने थिएन।
तपाईँहरूले एउटा
भत्काउने कुरो चाहिँ थिएन नि त सर।
6 महिना अगाडि दर्ता भएको छ, आजको कुरा नगर्नु। 6 महिना अगाडि दर्ता भएको हो, दर्ता भएअनुसार काम गरोस् न।
गर्दिनँ भनेपछि यो तपाईँहरूले यदि यो पत्र आइसकेपछि एकचोटि कमसेकम नगरपालिकामा हामीलाई हप्ता दिन थप चाहियो अथवा 2 दिन थप चाहियो भन्नु पर्यो।
हाम्रो नगरपालिका होइन, वडा अध्यक्ष छ, अहिले पनि गफ भइरहेछ, सबै कुरो भइरहेछ।
अब यो कुरा भएन उहाँ, यो सबैको उहाँको मात्र होइन, यो सब टोखा अब नगरपालिकाभरिको सबैको बैठकलेबाट एउटा कार्यपालिका भनेको सबै वडा बसेर कुरा हो नि त।
हजुर होइन, हाम्रो बसौँ न, एक ठाउँ बसेर कुरो गरौँ। हाम्रो खाट क्षतिपूर्ति भएको छ सर, जुन हिजो सहमति अनुसारभन्दा काम बाहिरको भएको छ,
सहमति हामीहरूले दर्ता नगरपालिकामा पत्र गराएको छ, किन तपाईँहरूले हेर्नु भएन?
सहमति
तपाईँहरूले थप म्याद थपको टाइम थपको लागि भन्नु माग्नुभयो नगरपालिकामा?
सबै कुरो भएको छ।
2082 साल कार्तिक मसान्तसम्म पत्र दर्ता छ, गएर हेर्नुहोस् नगरपालिकामा। 2000 कार्तिक 82 साल कार्तिक मसान्त
तपाईँहरूले बनाएको कुरा यतिसम्म माग गर्नुभयो होला। तपाईँलाई त नगरपालिकाले यति गतेभित्र यतिसम्ममा तपाईँहरूलाई भनेर सूचना जारी गरेको थियो नि, होइन त?
सूचना जारी छैन काहीँ पनि,
यो दसैँभन्दा अगाडि हान्ने कुरा थियो। हेर्नुहोस्, यहाँ सुन्नु न,
सूचना कहीँ छैन।
अस्ति हामीहरूलाई माइकिङ गरियो,
तपाईँहरूले दसैँ भन्नुभयो, दसैँ भन्नुभयो, ल दसैँ ठिक छ, तिहार भन्नुभयो, तिहार पनि ठिकै छ, ल चाडबाडको बेलामा व्यापार गर्ने व्यापारीको बिगार्नु हुन्न भने हामी पनि मानव हो क्या, हामी पनि यही टोखा नगरपालिकाभित्र बस्ने हो।
त्यो पनि ठिक छ होइन। 7 दिने तपाईँले माइकिङ गर्नुभयो होइन, 7 दिने माइकिङ गरिसकेपछि माइकिङ पनि आएको छ हामीलाई, होइन माइकिङ आयो, त्यो हामीहरूलाई माइकिङ गर्नुलाई पनि
सूचना छैन, माइकिङ मात्रै छ, सूचना केही पनि छैन। यो
यहाँ सुन्नु न,
ठिक छ भयो।
दर्ता भएको संस्था हो, यसलाई पत्र दिँदैन।
अनि माइकिङ आइसकेपछि हामी त अब जानु त वडामा हो नि त, हाम्रो गार्जेन त वडा हो नि त।
कस्तो कुरा यो जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको संस्था हो।
त्यस्तो के अरे तपाईँहरूको अनुरोधलाई नगरपालिकाले नमानेको भन्न मिल्दैन। हामीले योभन्दा दसैँ अगाडि, दसैँभन्दा अगाडि नै सूचना जारी गरेको थियौँ। सूचना जारी 35 दिनको सूचना तपाईँहरूलाई थाहा छ। तपाईँहरूको अनुरोधलाई 35 तपाईँहरूले दसैँ मान्नु, हामी दसैँ तिहारपछि हामी गर्छौँ भन्नुभयो। त्यसपछि हामी कुर्यो नि, होइन?
त्यस्तो भए त हामीले दसैँ तिहार किन भन्यौँ भने दसैँ तिहारसम्म पनि नदिने भनेर हामीलाई जोर जबरजस्ती गरेपछि दसैँ तिहार मुखमा आएको थियो, चाडबाड।
त्यसपछि होइन तपाईँहरूले भनेको कुरालाई हामीले भन्ने हुन्न भन्ने कुरै गरेको छैन भने।
यहाँनिर चाहिँ हात हालहाल भएको अवस्था देख्न सकिन्छ। सिर्जना यहाँ हात हालहाल भइसकेको छ, किनभने यहाँ भागम भाग र यहाँनिर हाम्रो जो वडा अध्यक्षज्यू हुनुहुन्छ यहाँ टोखा नगरपालिका 9 को, उहाँहरूलाई चाहिँ हम्मे हम्मे भइरहेको छ यहाँनिर भने यहाँका व्यवसायीहरूले यहाँबाट चाहिँ हटाउँदै हुनुहुन्छ भने यहाँबाट लखड्ने भन्ने कुरा चल्ला यहाँ हेर्न सकिन्छ। यहाँनिर हेर्न सकिन्छ यो मुठभेडको एकदम भयभय भइसक्यो, मुठभेडको अवस्था आइसकेको छ भने यहाँनिर बचाउन हम्मे हम्मे परिरहेको छ। यहाँ हाम्रो जुन जो वडाका हाम्रो सदस्यदेखि लिएर हुनुहुन्छ उहाँलाई चाहिँ यहाँ बचाउन हम्मे हम्मे परिरहेको छ भने यहाँ व्यवसायीहरूले मुठभेडको अवस्थामा एकदम भयभय बनाइराख्नु भएको छ। एकदम आवेशमा आएर यहाँनिर चाहिँ हात हलाल गरिराख्नु भएको छ भने यहाँ हेर्न सकिन्छ।
काम गर्ने बोल्दै हिँड्ने, काम गर्ने बोलेसम्म
उनीहरूले जस्तो गर्न सक्दैन, हामीले गएर दिन सक्दैन। होइन भने सहमति चाहिँ भएको छ, त्यो गरिदिनुहोस् सर। वडा अध्यक्षले बोलाइदिनुहोस्, सहमति भएको छ, खाना मात्रै भत्काउनु
यो अगाडि बढिसकेको छ, अब यसलाई चाहिँ सधैँ किचकिच
यहाँनिर चाहिँ टोखा नगरपालिका 9।
स्थानीय मान्छे हो, हामी स्थानीय हो, हामी पनि स्थानीय हो।
हेलो,
कति दिन भएको छ हेरौँ न, कति दिन पुलिसको गाडी बस्छ
कृपया तपाईँहरू यो बाटो अवरोध नगरिदिनुहोस्, बाटो अवरोध नगरिदिनुहोस् र
हामीले गरेको होइन, तपाईँहरूले गरेको हो।
नगरपालिकाले तपाईँहरूलाई पहिल्यैदेखि नै होइन यो भइसकेको कुरो।
हामी शान्तिपूर्ण बसेका छौँ, हामीलाई बाध्य बनाएको हो। हामी शान्तिमा बसेका छौँ, हामी आज होइन 50 दिनबाट बन्द गर्छौँ।
तपाईँहरू कृपया बाटो खाली गरिदिनु होला, बाटो खाली गरिदिनु होला, बाटो खाली गरिदिनु प्लिज। तपाईँहरूले बाटो खाली गरिदिनु होला प्लिज। है, बाटो खाली गरिदिनु होला तपाईँहरूले। सहमति नगरपालिकामा गएर गर्नु होला प्लिज। यहाँ बाटोमा सहमति हुँदैन, बाटो खाली प्लिज। तपाईँहरूलाई हामीले सम्झाइ गरेका छौँ, भोलि बाटो खाली गरिदिनुहोस्, बाटोमा अवरोध नगर्नुहोस्, यो सही बाटो प्लिज। यो खाली गरिदिनुहोस्। ल हामी त्यो कुरा राख्छौँ नगरपालिकालाई है।
हल्ला गर्ने मान्छेलाई नजिक नल्याउनु न, अलिक पर राखेर बोल्नु भन्नु न।
अलिक पर बसेर बोल्नु, अलिक पर बसेर बोल्नु
अलि पर बसेर बोल्नु होइन, उहाँलाई अलिक पर बसेर बोल्नु भन्नु न, जो अगाडि आउँछ पर बसेर बोल्नु भन्नु न।
हेलो, यो तपाईँहरू यो बिचमा घेरेर नबोल्नु,
यहाँनिर चाहिँ एकदम मुठभेडको अवस्था भने यहाँ हेर्न सकिन्छ। डोजर फेरि चलेको अवस्था छ भने यहाँ हेर्न सकिन्छ। यहाँनिर त्यहाँ उतापट्टि मुठभेडको अवस्था परेको थियो भने अहिले चाहिँ एकदम मुठभेडको अवस्था छ भने यहाँनिर हेर्न सकिन्छ भने यतातिर चाहिँ व्यवसायीहरूको एकदम आक्रोश पोखिराख्नु भएको छ त्यहाँ व्यवसायीहरूले चाहिँ। यहाँ पनि यता दुईटा डोजर लाग्दैछ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू खाट सुरक्षित हुन्छ, काम अगाडि बढ्छ, माथिको ट्रक भत्किन्छ, यो टहरा भत्किन्छ।
यहाँ फेरि स्टार्ट भइसकेको छ भने यहाँनिर चाहिँ दुईटा डोजरले चाहिँ यहाँ धमाधम यो टहराहरू भट्काउँदैछ भने यहाँनिर चाहिँ के सहमति थियो भने माथि माथि भट्काउने, तलको खातहरू चाहिँ सुरक्षित राख्ने भन्ने सहमति भएको थियो, तर त्यो गरिएन भनेर यहाँनिर चाहिँ हानथापको अवस्था आइसकेको थियो भने अहिले फेरि यहाँनिर चाहिँ उहाँहरूको खातहरू चाहिँ केही नगर्ने, माथि माथि मात्रै भट्काउने भनेर अहिले सहमति गरिएको छ भने यहाँ दुईटा डोजर, यहाँनिर दुईटा डोजरले चाहिँ उ गरिएको छ भने यहाँनिर हेर्न सकिन्छ। पुलिस चारैतिरबाट पुलिस लगाइएको छ भने यहाँनिर हेर्न सकिन्छ। यो चाहिँ टोखा नगरपालिका 9 हो।
अघि यहाँको व्यवसायहरूले यो अवरोध गरेपछि एकछिन रोकिएको थियो भने फेरि सुरु गरिएको छ डोजर हान्नको लागि भने यहाँ डोजर चाहिँ लगाइँदैछ। खाँद चाहिँ केही नगर्ने, माथि माथि चाहिँ हटाउने भन्ने कुरा उ गरेर गरिएको छ भने हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ दुईटा डोजर परिचालन गरिएको छ। यो चाहिँ टोखा नगरपालिकाको परियोजनामा रहेको यो स्थान जुन छ, यो स्थानलाई चाहिँ एउटा बगैँचाको रूपमा, सुन्दर सहरको रूपमा विकास गर्ने भनेर भनिएको छ। त्यही अनुरूप अहिले यहाँ काम चल्दैछ भने यो सबै जुन टहरो थियो, बाँसको टहरोहरू सबै भत्काइँदैछ भने माथि माथि हान्नु भनेर कुरा गरिएको छ भने यहाँनिर हेर्न सकिन्छ भने यहाँनिर व्यवसायहरू चाहिँ आक्रोशित हुनुहुन्छ। यहाँनिर चाहिँ भागिरहेको कहाँ भागिरहेको तेरिका। यहाँनिर यो टहरो हेर्न सकिन्छ। यो सबै भत्काइएको छ भने अगाडि भत्काउँदै गइरहेको छ डोजरले भने यतापट्टि चाहिँ पुरै भत्काइसकेको छ। यहाँ हेर्न सकिन्छ। यहाँनिर चाहिँ एउटा अवशेष बाहेक केही पनि बाँकी रहेन। अनि यहाँनिर चाहिँ फल्चाहरू थियो, ऊहरू फल्चाहरू र यो खातहरू थियो। खातहरू चाहिँ जोगाएनन्, माथि माथि उ गरेनन्, खात पनि सबै भाँच्दिए भनेर यहाँनिर चाहिँ व्यवसायीहरू आक्रोशित हुनुभएको थियो भने एकछिन त हात हलाहाल पनि भएको थियो भने यहाँ हेर्न सकिन्छ। अनि यो स्थानलाई चाहिँ अब चाहिँ एकदम सुन्दर सहरको रूपमा बनाउने भनेर यहाँनिर टोखा नगरपालिकाले चाहिँ यो टहराहरू भट्काएको छ भने यहाँ हेर्न सकिन्छ पुरै तहस नहस भएको छ यहाँ यो टहराहरू भने यहाँदेखि चाहिँ फेरि यो खातहरू बचाउने भनेर उ गरिएको छ भने खातहरू सबै बचाइदिएको छ भने यहाँनिर हामीले देख्न सकिन्छ। यो सबै भट्काउँदै अगाडि चाहिँ यहाँ भट्काउँदैछन् भने हामी हेर्दैछौँ। यहाँनिर टोखा नगरपालिका वडा नम्बर 9 को यो जुन टहरो हो, टहरोलाई चाहिँ भट्काउँदै गरेको यहाँ देख्न सकिन्छ भने तारको पनि चुनौती छ यहाँ, खुल्ला टारहरू पनि रहेछन्। यहाँनिर चाहिँ दुईटा डोजर लगाइँदैछ भने भक्काभक केही समयमा यो पुरै उजाड जस्तो देखिने छ भने यहाँनिर हेर्न सकिन्छ, यहाँनिरको अलिकता स्थानीयले अपलोड गरेका छन् भने यहाँनिर पनि आउँदैछ। यहाँनिर हेर्न सकिन्छ यो बिल्डिङ पनि भट्काइँदैछ भने यो सामुदायिक सेवा केन्द्र, सामुदायिक प्रहरी सेवा केन्द्र थियो केही समय अगाडि भने त्यो प्रहरी सेवा चाहिँ उता सरेर गइसकेको छ भने यो पनि भट्काइँदैछ भने यो स्कुटर चाहिँ कसको हो थाहा भएन, तर यहाँनिर हेर्न सकिन्छ यहाँबाट पुरै अब यो भट्काउने सबै यो गर्ने योजना यहाँ डोजर आइसकेको छ, हेर्न सकिन्छ भने यो भट्काइँदैछ। डोजरले हान्दैछ अब।
गइरहेको छ यो पुरै ठाउँले भने यहाँनिर देख्न सकिन्छ।
यहाँनिर हेर्न सकिन्छ। अब यो कहाँनिर गएर भट्काउने भन्ने कुरा छ, यहाँनिर हेर्दैछौँ। यो कुन कुन टहरो भड्काउने भन्ने कुरा छ भने लगभग लगभग भट्काइसकेको छ भने त्यो पछाडिपट्टि अझै भट्काउनलाई बाँकी छ कि भन्ने ऊ छ। अगाडि डोजर, एउटा डोजर गइरहेको छ भने एउटा डोजर यहाँनिर बसिरहेको छ। यहाँनिर के गर्ने कसो गर्ने भनेर यहाँनिरको यहाँ हेर्न सकिन्छ के भयो भन्ने कुरा छ।
यहाँनिर चाहिँ भट्काइँदैछ, अझै बाँकी नै रहेछ भट्काउनलाई। यहाँनिर भट्काइँदैछ भने यहाँनिर हेर्न सकिन्छ।
यो चाहिँ आफ्नै तरिकाले भट्काउने भनेर यो टोखा नगरपालिकाले चाहिँ यहाँ यो चाहिँ अलिकति खस्रिएर गएको छ भने यता भट्काइँदैछ भने पछाडिपट्टि पुरै भट्काइसकेको छ भने अगाडि अझै जाँदैछ गाडी भने यहाँ हेर्न सक्नुहुन्छ अझै जाँदैछ अगाडि भने अलिकति खस्रनलाई बाँकी अझै रहेछ भने त्यो भित्रपट्टि त्यो वालहरू फुटाउने जस्तो कुरा छ। यहाँ अनि यहाँनिर चाहिँ पुरै भट्काइसकेको अवस्था छ भने यो बिल्डिङ चाहिँ आफै भट्काउने भनेर छोडेर अब यो छोडिदिनु भन्ने कुरा छ। लगभग लगभग यो भट्काएर सिद्धिसकेको छ भने यहाँनिर देख्न सकिन्छ। प्रहरीदेखि लिएर सशस्त्र प्रहरी दुइटै प्रहरी अनि त्यसपछि टोखा नगर प्रहरी दुइटै आउनु भएको छ, यहाँ उपस्थित हुनुहुन्छ भने किनभने यहाँनिर काम गर्दै जाँदाखेरि चाहिँ यहाँनिर चाहिँ हस्तक्षेप हुन्छ, यो व्यवसायबाट व्यवसायहरूसँग हस्तक्षेप होला, मुठभेड होला भनेर यहाँनिर चाहिँ दुइटै प्रहरी यहाँ उपस्थित गरिएको छ भने यहाँनिर हेर्न सकिन्छ। लगभग लगभग अहिले यो चाहिँ सिद्धिसकेको छ।
यहाँनिर हेर्न,
उनको भनाइ चाहिँ अलिकति म सहमति भइनँ होइन। अब त्यहाँभित्र गएर त्यत्रो गरेर आएर अहिले पनि कठालोसम्म त्यहाँ पुग्नु पर्ने सारा कुरा गर्दा।
यहाँनिर चाहिँ पुलिसहरू काठमाडौँ महानगरपालिका वडा नम्बर 9 मा गइराख्नु भएको छ, किनभने त्यहाँनिर सुरक्षाको थ्रेट हुनसक्छ भनेर यहाँनिर एक दलसहित नेपाल प्रहरीहरूलाई यहाँबाट पठाइएको छ भने यहाँबाट हामी जाँदैछौँ। त्यहाँनिर के चल्दैछ भनेर यहाँ हेर्न सक्नुहुन्छ। सबै अहिले चाहिँ पुरै यो भट्काइएको छ भने यो परियोजनामा चाहिँ सुन्दर सहरको परियोजना छ यो चाहिँ, त्यसको चित्रण पनि गरेर ल्याइएको छ भने यो चाहिँ पुरै यो सबै भट्काएर चाहिँ यो सबै भट्केर भोलिको दिन यो चाहिँ सबै सुन्दर बगैँचा बन्नेछ भने यहाँनिर व्यायाम गर्नेदेखि लिएर रुख बिरुवाहरू सबै रोपिने भन्ने कुरा छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अलिकता के छ भने काठमाडौँ नगरपालिका, काठमाडौँ रे टोखा नगरपालिका वडा नम्बर 9 मा चाहिँ वडा अध्यक्षलाई चाहिँ सुरक्षाको लागि चाहिँ यहाँबाट एक दलसहित नेपाल प्रहरी पठाइएको छ भने यहाँबाट हामी गइरहेको छौँ। त्यहाँ देख्न सकिन्छ यहाँ प्रहरी चाहिँ गइराख्नु भएको छ। त्यो वडा नम्बर 9 मा टोखा नगरपालिका वडा नम्बर 9 मा गइराख्नु भएको छ भने त्यहाँनिर किनभने यहाँको व्यवसायीहरूले चाहिँ नछोड्ने जस्तो कुरा गरिरहेछन्। त्यहाँ गएर भए पनि आन्दोलन हुन सक्ने सम्भावना छ। त्यही भएको कारणले यहाँबाट चाहिँ सुरक्षा कर्मीहरू एक दलको सहितमा गएका छन् भने यता पनि यहाँ डोजर पनि हानिएको, यता पनि हानिँदैछ भने यता पनि हेर्न सकिन्छ। यो ठाउँलाई पनि हानिँदैछ, किनभने यो पनि यो एउटा चर्च थियो, त्यो चर्चलाई पनि हानिँदैछ भने यहाँबाट हेर्न सकिन्छ। यो यहाँनिर एउटा चर्च छ, यो चर्चमा चाहिँ के गर्छ थाहा छैन। यो चर्चभन्दा उतापट्टि चाहिँ डोजरले हान्न सुरु गरिसकेको छ भने यहाँनिर चाहिँ उहिलेदेखि नै हट्नु भनेर उहिले पनि हानेको थियो भने यहाँनिर हेर्न सकिन्छ सबै डाङडुङ हानिँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो पनि यो पुरै बस्ती हट्दैछ। अहिले यो दुईवटा डोजरले भट्काउँदैछ भने माथि पनि त्यहाँ कामदारहरू खटाइएको छ भट्काउनलाई भने यहाँनिर हेर्न सकिन्छ। यो सबै आजकै दिन यो पुरै भट्किने भन्ने कुरा छ। यता हेर्न सकिन्छ। यो धेरै समय अगाडि नै यो भट्काउनु भनेर भनेको थियो त यहाँको अब स्थानीय वासीदेखि लगायत व्यवसायीहरूले पनि यो पसलदेखि लिएर सबै उसार्नु पर्ने भएको कारणले गर्दा अलिकता टाइमसम्म रोकिएको थियो भने त्यो टाइम अब धेरै धेरै लामो समय भइसक्यो भनेर यो चाहिँ सबै भट्काइँदैछ भने यो चाहिँ ऊ त्यहाँ पल्लो पल्लो ठाउँसम्म जाने रहेछ। यो जुन मन्दिर देखिरहेको छ त्यहाँसम्म जाने रहेछ। यो हो टहराहरू भट्काउने चाहिँ यहाँ चाहिँ एउटा सिङ्गो घरै जाने रहेछ।
फोटो हान्दैछु। अच्छा, यहाँबाट त्यहाँसम्म जाने रहेछ ट्र्याक्टर।
यहाँनिर देखिन्छ। यो चाहिँ पुरै जति पनि यो ठाउँहरू ओगटेको छ त्यो ठाउँहरू सबै भट्काइँदैछ भने यहाँ हेर्न सकिन्छ। यहाँनिर यो टहरो जति सबै तल बसपार्कदेखि हान्दै सुरु गरेको अहिले यहाँनिर आइपुगेको छ भने यहाँनिर हेर्न सकिन्छ। यहाँनिर चाहिँ लगभग लगभग टहराहरू सबै भट्किसकेको अवस्था छ भने यो पनि भट्काउने जस्तो कुरा आइरहेको छ। जुन यो मन्दिर बनेको छ मन्दिर पनि भट्काउने जस्तो कुरा गरिरहेका छन् भने अब के हुन्छ हेर्दै जाऊँ। यो भट्काउनु नभट्काउनु भन्ने कुरा बेग्लै छ भने यहाँनिर चाहिँ यो घर यहाँसम्म भट्किएको छ भने त्यो घर चाहिँ पुरै गएको रहेछ। अलिकति तारले उयो गरिरहेको छ भने यहाँ हेर्न सकिन्छ। हाम्रो यहाँ देशपी सर आउनु भएको छ भने यो अगाडि बढ्दैछ। यो अगाडिपट्टि पनि यो मन्दिरको भाट भट्काउने जस्तो कुरा छ। अब के गर्छ भन्ने कुरा मात्र हो। के हो, फोहोर सुद्धा लिएर जान्छ नि मान्छेले त।
यो हुँदैन। यो पनि सार्वजनिक जग्गा हो नि, यो लाइन सार्वजनिक जग्गा छ भत्काउनु पर्छ। कसैले काखा कसैले पाखा राख्नु पाएन। व्यक्तिको यहाँ पनि भोलि मान्छेले हाम्रो पार्टीमा हो, सर्कल बनाइदिन्छ। यो पनि यस्तो एउटा हिजो चक्रपथमा बनाउन यहाँ ल्यायो कि यो चक्र यो रोड यहाँ ल्यायो कि त्यहाँ बनाउनु पर्छ, यहाँ बनाउनु पर्छ। अब यो सरी यो हुँदैन, यो पक्षपात हुन्छ। यसमा चाहिँ जनप्रतिनिधिलाई भन्नु भत्का सबैको सार्वजनिक जग्गा भत्काउने न यो कसैले भत्काउनु पाइँदैन, कसैले काखा कसैले पाखा राख्नु पाइँदैन यहाँ, होइन? होइन, यो पनि भत्काउनुपर्छ। कसको कसको काखा कसको कसको मन्दिर भत्का कसको भत्का पनि यो भत्काउनु पर्दैन, यो पनि भत्काउनुपर्छ। कि कसै नभत्काउने, भत्काएपछि सबैको सार्वजनिक जग्गामा भत्काइदिने। मेरो घरमा सार्वजनिक जग्गा छ भने मेरो भत्काउनु, यो पनि भत्काउनुपर्छ। बोल्नेको बोलेर हो कि भन्नुहोस् त। अहिले भएन नि यो लाटो देशमा गाडो दुख्ने भए जस्तो यार। यो पनि भत्काउनु। अब बोल्नेको पिठो पुग्छ, नदिनेको चामल पुग्दैन तपाईँको। अनि पक्षपात त गर्नु भएन नि, भएन पक्षपात गर्नु भएन, यो भत्काउनै पर्छ। मलाई पनि तपाईँहरूको मिडियामा यो शब्द बोल्नु दिने अवसरमा धन्यवाद। यो आज भत्काएको एकदम राम्रो, आज भत्काएको विषयमा असाध्यै राम्रो छ, तर रामेको भत्काउने श्यामेको नभत्काउने सबैको समाचार हुनुपर्छ। कसैलाई भेदभाव र पूर्वाग्रह राखेर बस्नु पाइँदैन। भत्काएपछि सम्पूर्ण भत्काउनुपर्छ। कैयौँ यहाँको स्थानीय नेवारहरूले बनाएर कैयौँ वर्षदेखि खाएका थिए यो, उसको चाहिँ भत्काउने, यो हिजो बनेको मन्दिर भत्काउनु परेन।
यो पनि हामीहरूकै हो।
यसमा दालमा कुछ काला है भन्ने हुन्छ है। यो केही घुसखोरी अवश्य छ यसमा। यो स्थानीय सरकारलाई जे गरे पनि हुन्छ भन्ने छ। एक दुईजनाले गर्दाखेरि भोलि मेयरलाई अप्ठ्यारो पर्छ।
यो यहाँ देख्दाखेरि त यो वडा कार्यालय पनि मापदण्डभित्र छैन जस्तो
छैन नि, यो मापदण्डभित्र पनि छैन। यो मापदण्ड नक्सा विपरीत पनि छ वडा कार्यालय। अहिले कुरा गर्नुहुन्छ भने खै त्यसको जवाब दिने मान्छे यहाँ?
वडा कार्यालय पनि भत्किनुपर्छ भन्नुहुन्छ।
वडा कार्यालय चाहिँ सकेसम्म वडा कार्यालय पनि अन्त हस्तान्तरण गर्नुपर्छ। त्यसमा पैसा पुगेन भने म पनि एक महिनाको घरभाडा मेरो 1 लाख रुपियाँ आउँछ, 1 लाख रुपियाँ सहयोग गर्न म तयार छु। वडा कार्यालय कसै निजी जग्गामा बन्छ भने मैले आज म व्यक्तिगत भने म सामुदायिक प्रहरीको संयोजक पहिलो, हिजो सामुदायिक प्रहरीको मान्छेको स्टाफ हाम्रो समितिको मान्छे बेन्चमा बस्ने मान्छेले मेच चिनेर बसाल्ने मान्छे म। सोध्नुहोस् तपाईँलाई कुनै दाहालले स्थापित गर्ने दाहाल हो। अहिले हाम्रो त पाठकलाई चाहिँ हामीले बहुमत छोडेर हाम्रो दाजुहरू साथीहरूले छोडिदिए मात्रै हो। यो पनि भत्काउनुपर्छ। टोखाको वडा कार्यालय निजी जग्गामा राखोस्। म यत्रो मान्छे समाजमा भनेको छु, म 1 लाख रुपियाँ मैले सहयोग गर्नु म तयार छु, यत्रो समाजमा भनेको छु।
यो आजको कार्यालय हजुरले कस्तो लिनु भएको छ?
आज कार्य एकदम राम्रो छ, तर पक्षपात भयो। पक्षपात चाहिँ गर्नु भएन। भोलि मेयरसँग गएर हामी एउटा सशस्त्र समिति बनाएर भोलि या पर्सि मेयरसँग गएर खबरदारी गर्नेमा अगाडि छौँ।
मेयर साहब त हुनुहुन्न,
अहिले आज मेयर आउनुहुन्छ नि, एक हप्ता 10 दिन आउनुहुन्छ नि। ऊ यहीँकै मान्छे कहाँ जान्छ? त्यो भाइ कहाँ जान्छ र, होइन र? मेयर राम्रो नि, मेयर राम्रो, दुईचोटि नराम्रो भए त्यसले दुईचोटि जित्छ त्यसले। अब आउने उपनगरपालिका भयो भने त्यसले नै जित्छ, त्यही प्रकारले जित्छ यहाँ, अब कसैले जित्न सक्दैन। तर पक्षपात चाहिँ गर्नु भएन। यसको चाहिँ मुकाबला म संयोजक बनेर, साथीहरू संयोजक बनेर, म सल्लाहकार बनेर नगरपालिकाको मेयर र कार्यकारीसँग गएर मैले चाहिँ दुई शब्द बोल्नुपर्छ कि त्यहाँ कसैलाई के गर्नुपर्छ त्यो अगाडि बढ्ने म प्रतिबद्धता गर्छु। धन्यवाद।
हस् दाइ।
यहाँनिर हेर्न सक्नुहुन्छ टोखा नगरपालिका वडा नम्बर 9 को जुन यो ठाउँ छ विष्णुमती खोला किनार कोरिडोर भनेर गरिएको छ, त्यो ठाउँ हो यो भने यहाँनिर हेर्न सकिन्छ। यहाँनिर देख्न सकिन्छ भने यहाँ पुरै उ भइरहेको छ। टोखा नगरपालिका 9 जुन छ यो विष्णु किनार छेउमा अनि तारकेश्वर मन्दिरको छेउमा त्यहाँनिर चाहिँ टोखा नगरपालिकाको जुन कोरिडोर एरिया छ, कोरिडोर एरियामा चाहिँ विभिन्न संरचना बनाउने भनेर यहाँ चाहिँ पुरै यो बस्ती भन्दा पनि यो टहरोहरू जुन थिए त्यो टहरोहरू सबै भट्काइएको छ भने अब चाहिँ यहाँनिर सुन्दर विकास सहर, सुन्दर सहरको नामले परियोजना ल्याइएको छ। त्यो परियोजना लागू गर्ने भन्ने कुरा यहाँ टोखा नगरपालिकाको कार्यकारीहरू भन्नुहुन्छ भने उहाँहरू एउटा सुन्दर सहरको नामले चिरपरिचित हुनेछ यो टोखा नगरपालिका भनेर भन्नुभएको छ भने स्थानीयहरू चाहिँ स्थानीय भने नि व्यवसायीहरूलाई अलि आक्रोशित हुनुहुन्छ भने यहाँको स्थानीय भन्दा पनि यो के अरे व्यवसायीहरू चाहिँ व्यवसायमा जो हुनुहुन्छ त्यो व्यवसायीहरू चाहिँ अलिकति आक्रोशित हुनुहुन्छ भने अब के छ यहाँबाट यहाँ हेर्न सकिन्छ पुरै भट्काइएको छ। एउटा सिङ्गो घर गएको छ यहाँनिर चाहिँ हेर्न सकिन्छ भने हामी यहाँबाट अगाडि जाँदैछौँ भने अगाडि बढ्ने क्रममा छौँ। अनि यहाँनिर सबै यो भट्काइसकेको छ भने यो भट्काएर डोजरले चाहिँ अगाडि लाँदैछ भने हामी अगाडि बढ्दैछौँ। र यहाँ पुलिसहरूको बाक्लो उपस्थिति छ, किनभने यहाँनिर स्थानीयले जे पनि गर्न सक्छ भनेर यो, किनभने यो स्थानीय जग्गा हो, त्यही भएको कारणले गर्दा कोरिडोर यहाँनिर हेर्न सकिन्छ। अब यहाँनिर चाहिँ यो पनि मन्दिर भट्काउने जस्तो कुरा छ, के छ कसो छ यो चाहिँ अब नगरपालिकाले जानोस् यो, किनभने यो चाहिँ सार्वजनिकै जग्गा हो जग्गा चाहिँ। तर के छ भन्दाखेरि यहाँको स्थानीयको अनुसार चाहिँ यो भट्काइसकेपछि यो पनि भट्काउनु पर्छ, किनभने ऊ गर्नु पाइएन, एउटा लाखा एउटा पाखा गर्न पाइएन भनेर भनाइ राखिराख्नु भएको छ भने अब राम्रो काम चाहिँ राम्रो हो। एउटा काठमाडौँ महानगरपालिका जत्तिकै साहस देखाएर टोखा नगरपालिकाले चाहिँ यति गर्यो, धेरै राम्रो काम हो त्यो चाहिँ भने यहाँ हेर्न सकिन्छ। भने हामी अगाडि बढ्दैछौँ। यो चाहिँ टोखा नगरपालिका 9 वडा नम्बर 9 हो भने हामी चाहिँ यहाँबाट अगाडि बढ्दैछौँ भने यहाँ यो चाहिँ अब यो डोजर जुन छ यो डोजर चाहिँ टोखा नगरपालिकामा गएर बस्छ होला जहाँसम्म लाग्छ।